मन्थलीको त्यही अब 5-6 लाखको कारोबार हुन्छ।
5-6 लाखको कारोबार हुन्छ।
हजुर, फर्की फर्की आइरहनुहुन्छ। त्यो त चाहिँ एकचोटि यता आउने मौका परेपछि उहाँहरू कतै पनि जानुहुन्न, आइरहनुहुन्छ। राम्रो छ तपाईँको सामान, यस्तो राम्रो छ, फेरि फेरि पनि हामीलाई पठाइदिनुहोस्, उपलब्ध गराइदिनुहोस् भन्ने चाहिँ माग भइरहेको छ। अब गरेपछि चाहिँ हाम्रो आफ्नै देशमा आफ्नै गाउँघरमा पनि गर्न सकिन्छ, केही गरेर खान सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ।
यो होटल व्यवसायमा लाग्दै गर्दा के पाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ जीवनमा?
पाए जस्तो त छ, ठिक छ जीवनमा सबै। अब गरियो सब गरेपछि हुने रहेछ भने चाहिँ गुमासो त केही लाग्दैन, सबै अब राम्रै हुन्छ, पाए जस्तै लाग्छ।
ल दर्शक महानुभावहरू, उहाँ दिदीको यो सम्मानका लागि पनि भिडियो सेयर गरिदिनु होला। हामी नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ दर्शक महानुभावहरू। म तपाईँको माझमा केही सफलताका कथाहरू पनि प्रस्तुत गर्छु। धेरै ठाउँ धेरै व्यक्तित्वहरूका आवाजहरू सम्प्रेषण गर्दै जाँदा आज अछामको ठुला सेनमा आएको छु। केही सानो भिडियो एक अघि पनि मैले उहाँको राखेको थिएँ, धेरैले चाहिँ रुचाउनु भएको थियो र अझ अलि डिटेलमा उहाँको आवाज सम्प्रेषण गरौँ, केही सकारात्मक सन्देश प्रवाह गरौँ भन्ने उद्देश्यका साथ फेरि कुराकानी गर्न गइरहेको छु। यति बेला हामीसँग गोरी होटलका सञ्चालक हरिकला भण्डारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? सानो भिडियो क्लिप राखेको थिएँ, धेरैले रुचायो, तर अझ डिटेलमा आइदिएको भए, उहाँको सङ्घर्ष सफलताको कथा आइदिएको भए भन्ने धेरैको अपेक्षा छ, जिज्ञासा छ। त्यही भएर म आज हजुरसँग प्रत्यक्ष भेटेर भिडियो आफै पनि देखेर खिच्दैछु। अब केही कुराहरू गऱ्यौँ हामीले, जस्तो यहाँको झन्डै 28-29 वर्षदेखिको एउटा व्यावसायिक यात्रा एउटा सानो उसबाट सुरु भएको, अहिले एक किसिमले धेरै मान्छेलाई यहाँ रोजगार पनि दिनुभएको छ। अझ आफू स्वरोजगार हुनु सँगसँगै अन्य व्यक्तिहरूलाई पनि तपाईँले जोडेर उहाँहरूको जीविकोपार्जनमा सजिलो बनाउनका लागि जसरी काम गरिरहनु भएको छ, के कस्तो मात्रामा काम गरिराख्नु भएको छ अहिले? अन्य तपाईँसँगै अरू व्यक्तिहरू पनि जोडिनु भएको छ होइन त, तपाईँले रोजगार दिनुभएको छ?
हजुर हजुर, अन्य व्यक्तिहरू पनि जोडिएका छन्, दुई तिनजना, तिनजना जति अब अरूलाई पनि मैले रोजगार दिएको छु।
हजुर
उनीहरूले मेरो पसलमा चाहिँ यो होटलमा काम गर्छन्।
हजुर।
यहाँ स्थानीय मान्छेहरूलाई चाहिँ रोजगार दिइराखेको छु। अब त्यस्तै हो, चलिराखेको छ अलिअलि।
जस्तो सुरुवातमा त तपाईँले सानो उसबाट गर्नुभएको थियो नि त होइन व्यवसाय,
हजुर, सुरुवातमा त सानै हो, धेरै वर्ष अगाडि हो।
धेरै वर्ष अगाडिको
अब मिहिनेत गर्दा गर्दा त बस्दा बस्दा कुर्दा कुर्दा चाहिँ अहिले चाहिँ ठिकै छ।
ठुला सेनमा रहेर यहाँ स्थानीय उत्पादनहरूलाई बढी जोड दिनुभएको छ नि त होइन?
हजुर, स्थानीय अब स्रोतमा चाहिँ ध्यान जोड दिएको छु। दही, दुध, घिउ, यहाँको स्थानीय मह, अचारहरू अनि स्थानीय लोकल दालहरू अनि त्यस्तो त्यस्तो स्थानीय चिजलाई चाहिँ जोड दिएको छु मैले।
हजुर। जस्तो अनुमानित रूपमा एक्ज्याक्टली त अब तलमाथि पनि हुन्छ होला, एक किसिमले तपाईँ क्यालकुलेसन नै गरिराख्नुहुन्छ।
हजुर,
जस्तो मन्थली रूपमा जस्तो कति जति आम्दानी हुन्छ होला, अनि स्टाफहरूलाई म्यानेजमेन्ट गरेर कति खर्च हुन्छ होला, के कति जति हुन्छ होला?
अब मन्थली रूपमा भन्नुपर्दा अब त्यस्तो हो, स्टाफहरूलाई अब पाल्न, आफूले खान लाउन, अब छोराछोरीहरूलाई पढाउन लेखाउन त्यो ठिक्क नै हुन्छ। त्यस्तो अब आम्दानी खासै त केही छैन, त्यही पनि अब ठिकैकै छ।
तर अब हजुरको खर्च त एउटा पाटो भयो, आम्दानी मात्रै के कति हुने होला, अब बाँकी खर्च घटाएर बराबर हुनु त एउटा पाटो भयो।
हजुर, आम्दानी बराबरै हुन्छ। अब आम्दानी त्यस्तो खासै केही छैन अहिले, कमै छ।
मन्थली कतिसम्मको कारोबार हुन्छ होला?
मन्थलीको त्यही अब कति हुन्छ, 5-6 लाखको कारोबार हुन्छ।
5-6 लाखको कारोबार हुन्छ।
हजुर
र हजुरले आफूसँगै अन्यलाई पनि रोजगार दिइराख्नु भएको छ, सपरिवार नै यसमा संलग्नता हुनुहुन्छ होटल व्यवसायमा।
हजुर, सपरिवार म सबै हो।
जस्तो अन्य होटल व्यवसायभन्दा तपाईँको अलि फरक युनिक भएर नै सायद अरूले यो हामी भिडियो पनि खिचिरहेको छौँ होला होइन, सबैले त व्यवसाय गरेर आउँछन्, अरूभन्दा चाहिँ के चाहिँ फरक गरेर तपाईँको अलिक बढी चल्यो होला भन्ने लाग्छ आफैले पनि?
हजुर, त्यस्तो फरक त केही लाग्दैन मलाई होइन। अब के फरक होला र, सबैले अब गरेकै छन्, गर्न त अर्ग्यानिक गरेका छन् अब निरन्तर खटेको हुनाले चाहिँ अलिकति हुन्छ।
अर्ग्यानिक कुराहरू, खानेकुराहरू निरन्तर निरन्तर तपाईँ रेगुलर रूपमा जस्तो परिस्थितिमा पनि
निरन्तर रेगुलर रूपमा, निरन्तर रूपमा रात दिन सबैलाई सेवा दिइराखेको छ। अन्त चाहिँ त्यस्तो अब हुँदैन होइन, कहिले काहीँ बन्द हुन्छ के हुन्छ, तर मेरो चाहिँ कहिले पनि बन्द हुँदैन।
हजुरको जे भने नि यही नै हो हरेक व्यवसाय।
निरन्तर जे भने नि यही हो, निरन्तर चलिराखेको छ, रात दिन अब सेवा गरिराखेको हुनाले चाहिँ अब अलि चाहिँ
जतिखेरै कुनै कस्टमरहरू आउनुभयो भने उहाँको डिमान्ड अनुसार हजुरसँग उपलब्ध भएअनुसार त्यो सेवा दिइराख्नु भएको हुन्छ, त्यही भएर पनि
सेवा चाहिँ दिइराखेको छु मैले। जतिखेर आए पनि सेवा दिइराखेको छु। अनि जति बेला पनि हाम्रो यो चाहिँ सञ्चालन नै हुन्छ, बन्द हुँदैन। त्यही भएर चाहिँ जतिखेर पनि खटिराखेको हुनाले चाहिँ अलि चाहिँ बढी चल्ने हो, त्यस्तै हो। अरू चाहिँ फरक चाहिँ केही पनि होइन।
त्यही कुरालाई अलिकता परिष्कृत गरेर निरन्तर सेवा गरेर आउनाले एक किसिमको गुडविल अनि अर्ग्यानिक यहाँको उत्पादनलाई पनि तपाईँले जसो तपाईँसँग जोडिएका छ, यहाँ दुध बेच्न आउनुहुन्छ बजार, अन्य ठाउँमा त अब अलिक सीमित मात्रा हुन्छ, अझ यहाँले त बढी नै उहाँहरूको खरिद गरेर त्यो दुधजन्य पदार्थहरू पनि बनाउनु भएको छ नि त तपाईँले, जस्तै
हजुर, हजुर हजुर हजुर, दुधजन्य पदार्थ अब कुराउनी बनाउँछु, कुराउनीबाट त्यो मिठाई बनाउँछु, खिर बनाउँछु, दही दुध, अनि त्यहाँबाट घिउ पनि बनाउँछु।
बिक्री के कतिको भइरहेछ, कस्टमरहरूले कस्तो खालको रेस्पेक्ट गरिरहनु अथवा उहाँहरूको प्रतिक्रिया के हुन्छ?
त्यस्तो त्यस्तो राम्रो। प्रतिक्रिया ठिकै छ, राम्रै छ, बिक्री भइरहेछ। जति मैले मिहिनेत गरे अनुसारको बिक्री चाहिँ भइरहेछ, मिहिनेत अनुसारको फल चाहिँ भइरहेछ, आइरहेछ।
उहाँहरूले फिडब्याक पनि दिनुहुन्छ होला नि, जस्तो अझ पनि फर्किनुहुन्छ होला एकचोटि लेखेपछि हजुरको
फर्किनुहुन्छ, एकचोटि आएको मान्छे चाहिँ फर्की फर्की आइरहनुहुन्छ। त्यो त चाहिँ एकचोटि यता आउने मौका परेपछि उहाँहरू कतै पनि जानुहुन्न, आइरहनुहुन्छ।
त्यो चाहिँ के भन्दाखेरि त्यो यहाँहरूको अर्ग्यानिक र अलिकता विश्वसनीय, जस्तो कि कतिपय ठाउँमा अब केही सामान खरिद गरेर लग्यो अनि पछि त्यति ग्राहकले सोचे अनुकूल भएन भने उहाँहरूले आफूलाई खिन्नता हुन्छ, तर तपाईँकोमा फेरि फेरि फर्किनु भने सायद सन्तुष्ट भएर सेवासँगै वस्तु।
हजुर, सन्तुष्ट भएर छैन। त्यस्तो अब लगेको सामान चाहिँ कहीँ यस्तो नराम्रो भयो त्यस्तो चाहिँ भन्ने प्रतिक्रिया चाहिँ आएको छैन। राम्रो छ तपाईँको सामान, यस्तो राम्रो छ, फेरि फेरि पनि हामीलाई पठाइदिनुहोस्, उपलब्ध गराइदिनुहोस् भन्ने चाहिँ माग भइरहेछ।
अब थोरै प्रेरणाका कुराहरू, जस्तो यहाँले त अब गरिरहनु भएको छ नि त आफ्नो तरिकाले, कोही फेरि पनि यस्तै यस्तै काम गर्ने अथवा यो होटल धेरैले गरिरहनु भएको छ, अझ पनि अब सेवामूलक रूपमा गर्ने इन्ट्रेस्ट भएका युवाहरूलाई स्वदेशमै पनि केही गर्न सकिन्छ भन्ने जुन उदाहरण प्रस्तुत गर्नुभएको छ, के सन्देश दिन चाहनुहुन्छ पछिल्लो पिँढी युवाहरूलाई चाहिँ?
हजुर, पछिल्लो पिँढीलाई सन्देश त के दिने हो, अब गरेपछि चाहिँ हाम्रो आफ्नै देशमा आफ्नै गाउँघरमा पनि गर्न सकिन्छ, केही गरेर खान सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ भन्न चाहन्छु म। अब त्यही हो, अब युवाहरू बस्दैनन्, गइहाल्छन्, गर्ने के हो, आफ्नै घरमा पनि त्यस्तै समस्या छ, के गर्ने।
त्यो पनि समस्यै छ। अब त्यो हुनुमा उहाँहरूको अपेक्षा बढी होला अथवा अन्य अन्य कारण पनि होला नि।
त्यही त।
हामीले अस्ति पनि कुरा आयो, बसाइसराइका कारण अन्य अन्य कारणले पनि धेरै समस्या छ, त्यो कारणले पनि यहाँ चाहिँ मान्छे खटिएन र अलि व्यापारमा पनि तपाईँलाई असन्तुलन भएको छ, पहिलेको जस्तो छैन भन्नुभएको थियो नि त।
छ छ। छैन छैन, पहिले जस्तो छैन, अब धेरै नै कम भइसक्यो, अब त्यस्तो छैन, मान्छेहरू पनि छैनन्, कोही पनि छैन, यस्तै कुर्नु बस्नु खानु त्यति नै हो।
कुन समय अलि बढी आफू धेरै मान्छेहरू खटाउनु पर्ने अथवा धेरै मान्छेहरू आएको आफ्नो पनि बढी व्यापार हुने कुन कालखण्ड थियो, कति वर्ष अगाडि, कस्तो त्यो टाइममा?
थियो आजभन्दा अब 7-8 वर्ष पहिला, 8-10 वर्ष पहिला ठिकै थियो। अब त्यस्तै 15-20 वर्ष पहिला राम्रै थियो त्यो त।
ए तत्कालीन समय। हजुर त अब 29 वर्षदेखि निरन्तर काम गरिरहनु भएको छ, त्यो बिचमा आजको 7-8 वर्ष 8-10 वर्ष अगाडि अझ भन्नु जो स्थानीय तह जो 74 भन्दा अलि अगाडि जिल्लामा बढी आउने टाइममा तपाईँको बढी हुन्थ्यो होला।
अँ अँ हो, त्यति बेला झन् राम्रो हुन्थ्यो।
अहिले स्थानीय तह आइसके पश्चात गाउँ गाउँमा अब सेवाहरू भए, त्यसैले मान्छे जिल्लामा हिँड्न अलिक कम, के के मेन मेन मान्छे नागरिकता बनाउनु
अँ कम भयो त्यति बेला। स्थानीय तह भएदेखि चाहिँ फेरि धेरै कम भयो
त्यति बेला त अलिक बढी नै मात्रामा हुन्थ्यो होला व्यापार, अनि काम गर्ने अलि बढी नै खटिनु भएको थियो होला।
त्यति बेला हुन्थ्यो हुन्थ्यो, काम पनि बढी हुन्थ्यो। अब काम गर्ने अब कर्मचारी पनि त्यति बेला थिए, 6-7 जना त्यति बेला पनि थिए।
हजुर अलि हो।
अहिले चाहिँ घट्दै घट्दै गएर अहिले चाहिँ 3 जना छन् अहिले।
त्यो त अब एउटा समस्याको रूपमा पनि रह्यो, समग्र देशको वस्तुस्थितिको रूपमा पनि रह्यो।
समस्या भयो, हो त्यस्तै भयो।
अब यहाँ पछि सम्बन्धित ठाउँमा जाने मान्छेहरूले उहाँ जस्तो व्यक्तिहरूलाई हेरेर कसरी हुन्छ त्यो स्वदेश यहीँमै रोजगारी सिर्जनासँगै उत्पादन वृद्धि गर्ने र स्थानीय कुराहरूलाई प्रवर्धन गर्ने खालका नीति नियम कानुन बनाएर उहाँलाई प्रवर्धन गर्ने खालको माहौल भयो भने राम्रो हुन्थ्यो होला। जस्तो तपाईँले यो स्थानीय कुराहरूलाई उत्पादन गरेर प्रवर्धन गर्ने काम गरिराख्नु भएको छ, जो जसरी अब जो भैँसी पालक अथवा उहाँ कृषकहरूलाई पनि तपाईँले यहाँ बजार दिइराख्नु भएको छ नि त, त्यसो कारणले तपाईँलाई कुनै मार्फत कुनै सपोर्टेड कुराहरू त केही छैन कि के छ अहिलेसम्म?
हजुर हजुर हजुर, दिइराखेको छ। त्यस्तो त्यस्तो केही छैन, सबै छैन छैन छैन।
तपाईँ पनि जानुभएको छैन, कोही खोज्दै पनि आएको अवस्था छैन?
खोज्दै त आउँछन् तर आफ्नो जाने फुर्सदै हुँदैन फेरि, त्यस्तो चाहिँ छ।
ए राम्रो काम गरिराख्नु भएको छ भन्ने खालको।
ठिक छ, राम्रो छ। अब भन्छ भन्छन्, अब त्यस्तो तालिम सालिमहरू पर्छ, यता पर्छ, फेरि जान भ्याइँदैन, अनि त्यसो भएर म जाँदैन।
ए होटल त सम्बन्धित तालिम अथवा अन्य अन्य तालिमहरू होइन,
त्यस्तो तालिम त अब बोलाइराख्छन्, अलिअलि कहिलेकाहीँ जाइन्छ।
अलिअलि
त्यस्तो अब धेरै समय लाग्ने ठाउँमा चाहिँ महिनौ लाग्ने तालिममा चाहिँ जान पाइँदैन, छैन।
जान पाएको छैन। अहिले जस्तै जे जे बनाइराख्नु भएको छ नि, जस्तै ती कुराहरू तालिम लिएर बनाउनु भयो कि आफै?
होइन, त्यो तालिम लिएको होइन, आफै गरेको, त्यो आफ्नै अनुभवले चाहिँ गरेको, गर्दै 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 जाँदाखेरि चाहिँ यसरी थाहा भयो।
आफै आफै।
थाहा पाउँदै गर्दै आज यस्तो हो, भोलि यस्तो, पर्सि यस्तो गर्दा गर्दै चाहिँ त्यस्तै त्यस्तै गरेर बनाएको त्यो त तालिम सालिम लिए होइन।
अब अन्त्यमा समय धेरै नलिउँ होइन, यो होटल व्यवसायमा लाग्दै गर्दा के पाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ जीवनमा?
पाए जस्तो त छ, ठिक छ जीवनमा सबै अब गरियो सबै गरेपछि हुने रहेछ भने त गुमाए जस्तो केही लाग्दैन, सबै अब राम्रै हुन्छ, पाए जस्तै लाग्छ, उपलब्धि उपलब्धि गरे जस्तै लाग्छ।
यसैले सबै गर्न समय र समाजका लागि धेरै धेरै धन्यवाद छ फेरि पनि।
हस् हस्, हुन्छ, धन्यवाद हजुरलाई पनि।
हस्, thank you. र दर्शक महानुभावहरू, उहाँ दिदीको यो सम्मानका लागि पनि भिडियो सेयर गरिदिनु होला। हामी यसैलाई अडियो रिपोर्ट बनाएर पनि सम्प्रेषण गर्ने हेतुले पनि हामीले यो खिचेका छौँ। फेरि पनि दिदीलाई धन्यवाद। हामीले केही दिन अगाडि सानो भिडियो खिचेका थियौँ, तर आज फेरि अलि उहाँको विषयवस्तु थप जानकारी पाउनका लागि तपाईँले यो भिडियो खिचेका छौँ। हस्, thank you very much, नमस्कार।